नमस्कार, म जुनबहादुर फेरि आइपुगेँ तपाईहरुको माझमा। आज नेपालमा पाउलिनिया खेती कति सम्भावना रहेको छ भनेर म तपाईहरु माझमा सानो भिडियो बनाएको छु। हेरेर लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला। पाउलिनिया एक थोरै लगानीमा धेरै लाभ लिन सकिने र संसारमै छिटो बढ्ने रुख हो। पाउलिनिया वनस्पति छिटो बढ्ने, डाले घाँस, सोतर, पटकर, वायु र प्रदूषण कम गर्न, बुझाइ रोक्न मद्दत गर्ने बहुउपयोगी पतझाड जातको रुख हो। जस्तो ठाउँमा पनि हुर्कन सक्ने, हुर्काउन गाह्रो नहुने बिरुवा वयस्क भएपछि 30 मिटरसम्म अग्लो हुन सक्छ। समुद्र सतहदेखि 2500 मिटरसम्म खेती गर्न सकिने यस बिरुवा रोपेको 8 देखि 10 वर्षमा रुख काट्न तयार हुन्छ। 4-5 वर्षमै पनि काठको रूपमा प्रयोग गर्न सकिने यो रुख एक वर्षमै 20 देखि 30 फिटसम्म अग्लो हुन्छ। वातावरण मैत्री यस बिरुवा रोपेपछि 8 देखि 9 पटकसम्म काट्न सकिने अग्लो र सुरिलो हुने रुख जरा पनि सिधै तल जाने भएकोले छेउछाउमा अरू बिरुवा, बेसार, तरकारी, अनार, लिची, भुइँकटहर, जडीबुटी, अन्नबाली लगाउन सकिने। यसको बैजनी रङको र आकर्षक आकृतिको हुने भएकोले बगैँचा, गेट तथा बाटो छेउको शोभा बढाउन र छायादार वृक्षको रूपमा समेत यो वृक्षलाई रोप्ने गरेको पाइन्छ। वयस्क रुखबाट 30 देखि 45 क्युब फिट काठ निकाल्न सकिने यो रुखमा एक सिजन फूल फुल्ने भएकोले मौरी पालनको पनि सम्भावना रहेको प्रत्येक 7 देखि 9 वर्षमा एउटा रुखले काठ बेच्दा 50,000 देखि 2 लाखसम्म आम्दानी दिने यसको काठ विदेश निर्यात गर्न सकिने र नेपालमै पनि अति सस्तोमा काठको मूल्यमा बेच्दा बिक्री गर्दा पनि 40,000 देखि 60,000 सम्म आम्दानी गर्न सकिन्छ। र प्रति वृक्ष एउटा पाउलिनिया रुखले 8 देखि 10 लाखसम्म दिन्छ जीवनभरमा, किनकि यो एकचोटि रोपेपछि 7 देखि 10-12 पटकसम्म पालुवा हालेर ठुलो रुख बन्छ। पाउलिनिया पहेँलो र हल्का खरानी रङको काठलाई तापको कुचालक अर्थात् आगो नटिप्ने मानिन्छ, जसकारण यो काठ प्रयोगले आगो लागेको डर पनि कम हुन्छ। पाउलिनियाले अरू बोटको तुलनामा 10 गुणा कार्बन खपत गर्छ र सोही मात्रामा अक्सिजन उत्सर्जन गर्छ। एउटा वयस्क पाउलिनियाको बोटले प्रति वर्ष 2.13 टन अक्सिजन उत्सर्जन गर्छ र सोही मात्रामा कार्बन खपत गर्दछ। यो विभिन्न हावापानीमा हुर्किने भएकोले नेपालमा पनि यसलाई तराईदेखि मध्य पहाडी क्षेत्रमा वृक्षारोपण गर्न सकिन्छ। नेपालमा प्रशस्त कृषि तथा वनोत्पादक क्षेत्र भएकोले पाउलिनिया खेती गर्दा सो क्षेत्रको उचित उपयोग हुन्छ। आज यति थियो। पाउलिनिया नेपालमा कति सम्भावना रहेको छ र कति पैसा कमाउन सकिन्छ भनेर तपाईहरुमाझ आएको थिएँ। र मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला र अर्को भिडियो यस्तै भिडियो लिएर आउने बाचासहित म बिदा हुन चाहन्छु। हस्, नमस्ते।